दर्शकवृन्दहरू नमस्ते, म विकास राज न्यौपाने, यहाँहरू हेर्दै हुनुहुन्छ हिमालय खबर डट कम अनलाइन टेलिभिजन। र दर्शकवृन्दहरू, अब केही बेरमै हाम्रो युलेस समाजले एउटा नयाँ वर्षको शुभकामना आदान प्रदान कार्यक्रम गर्न गइरहेको छ र यहाँ देखिएको छ, मलाई लाग्छ आज ४००-५०० जना विभिन्न सहरबाट चाहिँ आउनुभएको छ र यहाँ आज नौलो प्रस्तुति पञ्चे बाजामा तपाईँको शुभकामना आदान प्रदान लगायत लोकगीत आफ्नो संस्कृतिलाई नबिर्सौँ भनेर आज हाम्रो युलेस नेपाली समाजले यो कार्यक्रम चाहिँ आयोजना गरेको हो। र नेपाली साङ्गीतिक सांस्कृतिक समूह टेक्सास युएसको जुन एउटा ग्रुप छ, त्यो ग्रुपले आज पञ्चे बाजाका साथ यहाँ धुमधाम तरिकाले चाहिँ नयाँ वर्ष मनाउन गइरहेको छ। आउनुहोस् दर्शकवृन्दहरू, यहाँहरूलाई हामीले त्यसतर्फ लिएर जानेछौँ र यहाँहरू हेर्दै हुनुहोला हिमालय खबर dot com, Himalaya television, DC Nepal dot com, Canada Nepal dot net, BRT Nepal dot com, white Himal television.
धन्यवाद विकास न्यौपाने भाइ। एउटै माटोमा, नेपाली माटोमा जन्मेर पनि आज भाइले जुन ठाउँमा जुन समारोहहरू हुन्छन्, कार्यक्रमहरू हुन्छन्, ती कार्यक्रमलाई विश्वका कुना काप्चामा बस्ने सम्पूर्ण नेपालीहरूको बिचमा पुर्याउने काम गर्नुभएको छ। भाइलाई जुन एउटा भगवान्ले त्यो शक्ति दिएका छन्, 2072 सालले भाइमा अझै एउटा स्ट्रङ पावर दियोस्, त्यो म कामना गर्दछु। र आज मैले हामी युलेसवासीको तर्फबाट भन्नुपर्दा 2072 सालको सम्पूर्ण नेपालीहरूलाई शुभकामना व्यक्त गर्दछु। र यो पार्कमा आयोजना गरिएको काम तपाईहरूको सहभागितामा गरिएको हो, सहयोगमा गरिएको हो। धेरै सफल कार्यक्रम भयो। हेर्नुहोस्, धेरै मान्छे यतिखेर पनि हामीले 6 बजे कार्यक्रम इन्ड गर्ने भनेका थियौँ, यतिखेर पनि लगभग 500 हाराहारीमा मान्छेहरू उपस्थिति छन्। त्यसको यो सबै तपाईहरूलाई यो जुन सक्रिय ऊ छ, तपाईहरूलाई नै जान्छ यसको श्रेय चाहिँ नि त्यसको लागि। र म फेरि पनि 2072 को मङ्गलमय शुभकामना व्यक्त गर्दछु। हामी विदेशी माटोमा बसे पनि नेपालको माया हाम्रो मुटुमा छ, हामीले त्यो कहिल्यै बिर्सनु हुँदैन। र आगामी वर्षदेखि हरेक वर्ष पहिला नेपालमा वैशाख सुरु हुँदा सन्डेको दिनमा हामीले यो युलेसको पार्कमा कार्यक्रम गर्ने घोषणा गर्दछौँ। यो चाहिँ नि अब विकास भाइले मिडियाद्वारा राख्दा हुन्छ, यहाँ धेरै सङ्घ संस्थाहरू छन्, उनीहरूले अब कार्यक्रमहरू राखेका हुन्छन्। हामीले चाहिँ नि के गर्छौँ भन्दाखेरि वैशाखको पहिलो सन्डेमा हामी युलेसवासीहरूले कार्यक्रम गर्ने हो, जसमा अब विकास भाइ नै हुनुहुन्छ। तपाईँले नि यो सम्पूर्ण साथीहरूलाई रिले गरिदिनुपर्छ सञ्चार माध्यमद्वारा। यो कार्यक्रम हाम्रो विशुद्ध रूपमा हुनुपर्छ। मलाई धेरै खुसी लागेको छ, आज यत्रो सहभागिता भयो, सोचेका थिएनौँ। पञ्चे बाजा हरी थापाको टिम, जसमा विकास भाइ स्वयं संलग्न हुनुहुन्छ, यो टिमले यत्रो प्रस्तुति गर्यो, that is great. हेर्नुहोस्, र आगामी दिनहरूमा म यो हरी थापाको टिमलाई पनि 72 सालले एउटा जियोस् स्पिरिट दियोस्, शक्ति दियोस् भन्ने कामना गर्दै विकास भाइ तपाईँको पर्सनल साथै तपाईँको व्यापारको प्रगतिको कामना गर्दछु। हस्त धन्यवाद।
सर्वप्रथम त विकासजी, हिमालयन खबरलाई र तपाईँलाई मेरो व्यक्तिगत तर्फबाट 2072 सालको मङ्गलमय शुभकामना र यो युलेस नेपाली समाज अमेरिकामा र डालसमा एउटा उदाहरणीय काम गरेको छ र प्रत्येक वर्ष यो समाजले नयाँ वर्षको कार्यक्रम गरेर नेपाली समाज, नेपाली संस्कृति र नेपाली कल्चरको प्रचार प्रसार र नेपाली समाजलाई एकजुट गर्ने काम गरेको छ र यो समाजमा संलग्न हुनुभएका सम्पूर्ण मेरा अग्रज दाजुहरू, साथीहरूलाई हार्दिक बधाई र 2072 सालको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। धन्यवाद।
तर राजनीतिमा धेरै जोड नदिनुहोला, राजनीति गर्नुहुन्छ भने नेपालमा गएर गर्नुहोला। यहाँ बसेर नेपाली राजनीति नगर्नु। जो साथीहरूलाई नेपाली राजनीति गर्नु मन छ उहाँहरूलाई एयरपोर्टको ढोका खुला छ र यहाँ नेपालको जुन राजनीति यहाँ ल्याएर नेपाली समाजलाई गन्दा बनाउने काम चाहिँ कृपया नगर्नु।
सम्पूर्ण युलेसवासी दाजुभाइ दिदीबहिनीहरूलाई नयाँ वर्षको यो 2072 सालको हार्दिक मङ्गलमय शुभकामना। यो युलेस नेपाली परिवारले सधैँ एउटा कल्चर प्रोग्राममा आफ्नो जमर्को बढाइ नै राखेको स्थितिमा यो वर्ष पनि रमाइलो कार्यक्रम गर्नुभयो। आयोजकहरूलाई धेरै धेरै धन्यवाद। यो विदेशी माटोमा नेपाली कल्चर, यो बाजागाजा, नौमती बाजागाजा, हाम्रो हरिजीको नौमती बाजागाजाले एउटा नयाँ अभियानको रूपमा अगाडि बढेको छ र उहाँहरू सबैलाई धन्यवाद। मिठो खाना खुवाउनु भयो, नेपाली अथेन्टिक खाना खुवाउनु भयो, साह्रै रमाइलो भयो। र यो बिइङ टुगेदर, बिइङ टुगेदर भन्ने एउटा मोटो पनि छ हाम्रो विदेशी माटोमा बसेर गर्दाखेरि। हामी सबै साथीहरू आज भेट भएका छौँ, सबै हाँसी खुसी यो नयाँ वर्षको रमाइलो मनाइराखेका छौँ। उहाँहरू सबैलाई मेरो मुरी मुरी शुभकामना र यो प्रचार प्रसार गर्ने सम्पूर्ण साथीहरू लगायतका विकास भाइलाई पनि मुरी मुरी धन्यवाद।
धन्यवाद विकासजी। सर्वप्रथम यो नव वर्ष 2072 सालको उपलक्ष्यमा यो युलेस यहाँको सांस्कृतिक सङ्घले गरेको यो नयाँ वर्षको यो वनभोज कार्यक्रममा तपाईँले निम्ता दिएर यहाँ आज आउन पाएँ, अत्यन्त खुसी लागेको छ र तपाईँलाई सबैलाई म शुभकामना दिन चाहन्छु। यहाँ रहेका विभिन्न सङ्घ संस्थाहरू, धेरै संस्थाहरू हुँदाहुँदै पनि तपाईँहरूले एउटा जुन एउटा यो नयाँ सुरुवात गर्नुभएको छ, एउटा युलेसमा एउटा साथीहरूलाई एउटा सद्भावपूर्ण रूपमा एउटा यो वनभोज कार्यक्रम आयोजना गरेर हामी सबैलाई एउटा जुन आतिथ्य दिनुभएको छ त्यसको लागि म धन्यवाद दिन चाहन्छु। र अहिले भर्खर हामीले यहाँ मिठो मिठो भोजनहरू हामीले खान पायौँ र सम्पूर्ण सङ्घ संस्थाबाट साथीहरू आउनुभएको छ, उहाँहरू सबैलाई म नयाँ वर्षको शुभकामना दिन चाहन्छु। र विशेष गरी हिमालय खबर .com हेर्ने सम्पूर्ण दर्शक महानुभावहरूलाई पनि म मेरो नेपाली जनसङ्घ समिति अमेरिकाको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। र म के भन्न चाहन्छु भनेदेखि यो नयाँ वर्षमा सम्पूर्ण साथीहरूले चाहिँ अब राजनीतिभन्दा पनि माथि उठेर यो समाजलाई कसरी हामीले बनाउने, कसरी यसलाई अगाडि बढाउने भन्नेतर्फ सोचौँ र राजनीति गर्नको लागि तपाईँहरूलाई गर्न चाहनुहुन्छ भने हाम्रो संस्थामा आउनुहोस्, जनसम्पर्कमा आउनुहोस्, राजनीति गर्नुहोस्, तपाईँलाई welcome छ। र समाजमा बसेर चाहिँ राजनीति नगर्नु हुन म अनुरोध गर्न चाहन्छु। धन्यवाद विकासजी।
नमस्कार। 2072 सालको मङ्गलमय शुभकामना सम्पूर्ण अमेरिकावासी नेपाली दाजुभाइ दिदीबहिनीहरूमा। यो वर्ष तपाईँहरूको सुखमय बित्योस्, तपाईँहरूको चिताएका सम्पूर्ण कामहरू पुरा हुन्। धन्यवाद।
नमस्कार, म विजय भट्टराई, नेपाली समाज टेक्सास महासचिव। आज युलेस नेपाली परिवारले आयोजना गरेको यस नववर्ष 2072 को नयाँ वर्षको शुभकामना आदान प्रदान गर्ने कार्यक्रममा यहाँ सम्पूर्ण युलेसवासी नेपाली दाजुभाइ दिदीबहिनीहरू र सम्पूर्ण अमेरिकामा रहनुभएका, नेपालमा रहनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई म नेपाली समाज टेक्सासका तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। र मलाई लाग्छ अमेरिकामै एउटै सहरमा सबैभन्दा बढी नेपालीहरूको बसोबास रहेको सहर हुनुपर्छ। यो मलाई यकिन त छैन, तर पनि म अन्दाज गर्न सक्छु, मेरो अनुभवले त्यो भन्छ। र त्यस्तो सहर जहाँ हामी यसरी बसेका छौँ र आज हाम्रो चाहिँ नयाँ वर्ष मनाइरहेका छौँ, यो हामी नेपालीहरूमा मात्र सीमित नभएर हामीले यहाँ रहेका, हामी विदेशी हौँ, हामी यस मुलुकमा रहे पनि धेरै नेपालीहरूले अमेरिकन नागरिकता लिए पनि हामीले आफूलाई नेपालकै ठानिरहेका हुन्छौँ र हामीले यहाँ हामीलाई अमेरिकन माझहरू पनि चिनाउनु पर्ने जरुरी छ। हाम्रो सभ्यता, संस्कृति, कल्चरलाई देखाउनु पर्ने जरुरी छ। र त्यसै क्रममा आज जुन पूर्ण नेपाली तरिकाले, नेपाली पाराले तपाईँहरूले जुन आयोजना गर्नुभयो, युलेस परिवारवासीले, सम्पूर्ण आयोजकहरू धन्यवादको पात्र हुनुहुन्छ। र म सम्पूर्ण युलेसवासी नेपाली दाजुभाइ दिदीबहिनीहरू र यस वरपर रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई फेरि पनि हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। धन्यवाद।
नमस्कार। यो युलेस पार्कमा युलेसवासी हाम्रा नेपाली समुदायले यो नयाँ वर्षको प्रोग्राम गर्नुभयो। यो साह्रै रमाइलो भयो, साह्रै खुसी लाग्यो। हामी सबै एक ठाउँमा भेला हुन पायौँ, रमाइलो भयो। यस्तै गरी सधैँ युलेसवासीहरू, म अर्मीमा बसेर पनि यहाँ आएँ, हामी धेरै मान्छेहरू बाहिरको पनि आएदेखि माहौल धेरै रमाइलो छ। विदेशमा बसेर पनि हाम्रो आफ्नो नयाँ वर्षलाई भव्यता साथ सम्पन्न गरिरहेछौँ। यो धेरै राम्रो कुरा हो। धन्यवाद।
आदरणीय युलेसवासी, टेक्सासवासी सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू, यस कार्यक्रममा नेपालको एउटा सम्पूर्ण कल्चर झल्किने कार्यक्रमहरू आयोजना गरेर जुन सांस्कृतिक तथा यो नेपाली सांस्कृतिक समूहले जुन आयोजना गरेको कार्यक्रम छ त्यो साह्रै एउटा मननयोग्य र साह्रै महत्त्वपूर्ण कार्यक्रम भएको छ। यसलाई चाहिँ सफल पारिदिन हुन आउनुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू तथा यो सांस्कृतिक समूहलाई पुनः म धन्यवाद दिन चाहन्छु। र यस कार्यक्रमको लागि चाहिँ जुन यो सम्प्रेषण गरेर हाम्रो चाहिँ विकासजीले जुन कार्यक्रम गर्नुभएको छ उहाँलाई पनि एउटा मिडियाको तर्फबाट उहाँलाई पनि धेरै धेरै धन्यवाद। Thank you very much.
सर्वप्रथम ब्लड डोनर्स अफ अमेरिकाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक मङ्गलमय शुभकामना टक्राउन चाहन्छु। र यसै सन्दर्भमा एउटा सानो सूचना यहाँहरू समक्ष प्रसारण गर्न चाहन्छु। Blood Donors of America Texas State Committee र डालस फोर्ट वर्थ बेस्ड विभिन्न नेपाली अर्गनाइजेसनहरूको कोअर्डिनेसनमा आगामी अप्रिल 25 तारिक शनिबारको दिन बिहान 9 बजेदेखि 5 बजेसम्म एनएसटी एनसिएससीको प्राङ्गणमा ब्लड डोनेसन कार्यक्रम राखिएको हुनाले यहाँहरूको उपस्थितिको अपेक्षा गरिएको छ।
हजुर, नमस्ते विकासजी, यहाँले मलाई यो मौका दिनुभएकोमा धेरै धेरै धन्यवाद। आज हामी यहाँ युलेसको यो रमणीय पार्कमा उपस्थित भएर नयाँ वर्ष, नेपाली नयाँ वर्ष 2072 मनाउन पाउँदा मलाई अत्यन्त खुसी लागेको छ र हाम्रो सम्पूर्ण हाम्रो नेपालबाट यहाँ बस्नुहुने अर्भिङ, डालास, फोर्ट वर्थ र युलेसमा बस्नुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, सानो सानो भाइ नानीहरू सबै हामी एकै ठाउँमा बसेर यो यस्तो किसिमको रमाइलो गर्न पाउँदा आफूलाई साँच्चै नै नेपालमै भएको जस्तो अनुभव भएको छ।
धन्यवाद विकासजी क्वेसनको लागि। सर्वप्रथम त नयाँ वर्षको उपलक्ष्यमा हाम्रो म्युजिक टिमको तर्फबाट र साथै युलेसवासी अनि टेक्सासवासी सबैको तर्फबाट नयाँ वर्षको मङ्गलमय शुभकामना। अनि यो संस्कारको कुरा गर्नुपर्दा हामीले आध्यात्मिक, सांस्कृतिक तथा सामाजिक संस्कार तिनै चिजलाई समेटेर लान खोजेको हो। तर दुर्भाग्यवश अरू कुराहरू आज नयाँ सालको उपलक्ष्यमा तिनीहरूलाई प्रस्तुत गर्न सकिएन। सिर्फ एउटा सांस्कृतिकको हिसाबले नौमती बाजा मात्र प्रस्तुत गर्न सकियो। यसमा पनि विभिन्न जातिका वेशभूषाहरूलाई हामीले एउटा प्रवर्धन गर्न खोजेको, साथै यो संस्कार सांस्कृतिक मात्र नभएर एउटा पर्यटनको हिसाबले पनि आफ्नो देशलाई धेरै महत्त्व राख्छ र हाम्रो संस्कारको हिसाबले पनि हाम्रो पछिल्ला बालबच्चाहरूलाई पनि धेरै महत्त्व राख्छ र हामीले गरेको कुराले हामी खुद पनि गर्वित हुन्छौँ। त्यसकारणले यो वेशभूषामा आज नौमती बाजा सहित रमाइलो गर्न आइपुग्यौँ।
हरिजी, तपाईँ विदेशी माटोमा यति व्यस्त छौँ हामीहरू, यस्तो व्यस्तताको साथसाथमा पनि तपाईँका परिवार छन्, तपाईँका बालबच्चाहरू छन् र यो एउटा पिक्चरमा तपाईँले जुन देखाइराख्नु भएको छ, यो कुराले तपाईँलाई कसरी प्रेरणा गरेर तपाईँ आज यो युलेसको एउटा सार्वजनिक पार्कमा नौबती पञ्चे बाजा बजाएर यी 500-600 जना नेपालीहरूलाई नचाउनको निमित्त नचाउनलाई तपाईँलाई केले प्रेरित गर्यो? र म यति चाहन्छु, तपाईँलाई केले प्रेरणा गरेको छ? आज व्यक्तिगत रूपमा तपाईँ यत्रो लगानी गर्नुभएको छ, यत्रा ब्यानर बनाउनु भएको छ, यत्रा टिम बनाउनु भएको छ, यसको पछाडि के छ हरिजी?
खास गरेर टिका सर, यसको लागि आफ्नो अनुभव रहन्छ। मेरो लागि एउटा संस्कार, एउटा फिलोसोफिकल तरिकाले पनि मैले अपनाएको हो। आजका बच्चाहरू हाम्रो आफ्नो कल्चरदेखि बाहिर किन पलायन हुन खोजे, हामीले आफ्नो कल्चरलाई एउटा साइन्टिफिक तरिकाले यिनलाई प्रस्तुत गर्न सक्यौँ या सकेनौँ। त्यति मात्र नभएर हाम्रो बच्चाहरूको नेचरमा पनि कतिसम्म ऊ भइसक्यो, कस्ता खालका म्युजिक सुन्न थाले, आफ्नो म्युजिकहरू हाम्रो खुद मेलोडियस म्युजिक छन्, हाम्रो हिन्दू परम्परासँग गाँसिएका म्युजिक जति पनि छन् मेलोडियस छन्। जुन बच्चाहरू मेलोडी म्युजिक सुन्छन् उनीहरूको नेचर फरक हुन्छ, जसमा दया, माया, सहिष्णुता जस्ता गुणहरूको विकास हुने हुन्छ। यदि एउटा फिलोसोफिकल तरिकाले हेर्दा त्यो पनि छ भने अर्को तरिकाले हाम्रो यो स्वतः कल्चर हो, एउटा संस्कार हो, एउटा सामाजिक संस्कार, आध्यात्मिक संस्कार, धार्मिक संस्कार, यिनी आफ्ना किसिमका संस्कार हुन्छन्। ती संस्कारलाई हामीले गर्न सकेनौँ, यतिखेरै गर्न सकेनौँ भने हाम्रा बच्चाहरू यसदेखि वञ्चित हुन्छन् भन्ने, त्यो वञ्चित हुने कुनै ऊ नहोस् भन्ने हिसाबले म आफूले सानो प्रयास गरेको हुँ।
आदरणीय डालस फोर्ट वर्थ वासी दाजुभाइ तथा दिदीबहिनीहरूमा म ब्लड डोनर्स अफ टेक्सासको तर्फबाट सर्वप्रथम नमस्कार र नयाँ वर्ष 2072 सालको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। त्यस्तै गरी हाम्रो यो अप्रिलको 25मा ब्लड डोनर्स अफ अमेरिकाले आयोजना गरेको कार्टर ब्लड केयरसँग ब्लड डोनेसन प्रोग्राम गरिएको छ। त्यसमा हामीहरूको 200 जनाले पार्टिसिपेट भइसक्नु, 200 जनाले नाम रजिस्टर गरिसक्नु भएको छ। त्यसमा हामीलाई अरू पनि हामी त्यसको लागि अपेक्षा गर्दैछौँ। यदि तपाईँहरूलाई इच्छुक हुनुहुन्छ र रजिस्टर ब्लड दिन चाहनुहुन्छ भने हामीलाई सहयोग गर्नुहोस्। त्यसको लागि रजिस्टर गर्नलाई हामीहरूलाई सम्पर्क गर्न सक्नुहुनेछ। तपाईँहरूले एनएसटीको बिल्डिङमा अप्रिल 25 9 बजेदेखि 5 बजेसम्म हाम्रो ब्लड ड्राइभ कार्यक्रम छ। तपाईँहरू त्यहाँ उपस्थित भई आफ्नो अमूल्य ब्लड दिई हामीहरूलाई सहयोग गर्ने हुने अपेक्षा गर्दछु। धन्यवाद।